नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। आज हामी नेपालको अर्थतन्त्रको मेरुदण्ड रेमिटेन्समा भूमिका निर्वाह गरिरहेका नेपाली कामदारको विषयमा कुराकानी गर्छौँ, जो वैदेशिक रोजगारीमा झन्डै 50 लाख जति नेपाली कामदार कार्यरत छन्, तर सरकारले 20-22 लाख भन्छ। वैदेशिक रोजगारीमा जाने कामदारले चर्को लागत खर्च तिरे फ्रि भिसा फ्री टिकट 72 सालमा कार्यान्वयन भएपछि पनि नेपाली कामदार चर्को लागत खर्च तिरेर जान बाध्य छन्। यसको पछाडि एउटै मात्रै कारण छ, सरकारले लागत खर्च नतोक्दा अथवा सरकारले लागत खर्च नतोक्दा सरकारले कामदार पठाएको कोरिया, इजरायल, त्यस पछाडि युके र अन्य देशमा झन्डै कामदारले 3 लाख रुपियाँ लागत खर्च बिहोर्नुपर्छ। तर वैदेशिक रोजगारीमा खाडीका देश र मलेसिया जाने कामदारका हकमा 10,000 मात्र सरकारले लागत खर्च तोकेको छ। तर अहिले 10 वर्ष अगाडि 10,000 लागत खर्च तोकेको विषयमा सरकार परिमार्जन र पुनरावलोकन गर्ने अवस्थामा छैन र त्यतातिर ध्यान पनि दिएको छ। फ्री भिसा र फ्री टिकट कार्यान्वयन पनि भएको छैन। वैदेशिक रोजगार ऐनमा कतै पनि फ्री भिसा र फ्री टिकट कार्यान्वयन भएको लिपि भेटिँदैन। त्यही फ्री भिसा फ्री टिकटका विषयमा वैदेशिक रोजगार ऐनमा कतै पनि व्याख्या गरिएको छैन। अब फ्री भिसा फ्री टिकटमा जाने कामदार ठगिराखेको छन्, त्यही सरकार भन्छ। सरकारको निकाम्यपन यहाँनिर पनि देखिन्छ। वैदेशिक रोजगार ऐनमा नभएका कुरा फ्री भिसा फ्री टिकट फ्रीका नाममा राज्यले लागत खर्च नतोक्दा फ्री भिसा फ्री टिकटमा जान नपाउने कामदारका हकमा रोजगारदाता कम्पनीले फ्री भिसा फ्री टिकट नदिँदा कति लागत खर्च आवश्यक पर्छ भनेर अध्ययन अनुसन्धान नगरी सरकारले फ्री भिसा र फ्री टिकट कार्यान्वयनमा ल्यायो, लागू गरौँ, त्यो कार्यान्वयन भएको छैन। अब 2060 सालमै सरकारले खाडीका देश जाने कामदारका हकमा 70,000, मलेसिया जाने कामदारका हकमा 80,000, युरोपका देश जाने कामदारका हकमा 90,000सम्म लागत खर्च तोकेको थियो। तर 72 सालमा फ्री भिसा र फ्री टिकट लागू भयो भनेर कतै पनि लिपि प्रमाण नराखेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्यही फ्री भिसा फ्री टिकटका नाममा म्यान पावरलाई चुसिराखेको छ। करिब 10 वर्ष चुस्यो। 10 वर्षमा कति अरब चुसे, कतिवटा डिजी, कतिवटा सचिव, कति मन्त्री परिवर्तन भए, सबैले चुसे। तर त्यो फ्री भिसा फ्री टिकट नपाउने कामदारका हकमा लागत खर्च नतोक्दा कामदार ठगिने त छँदैछन्, म्यान पावर पनि राज्यबाट ठगिए। हामीले यो म्यान पावरको विषयमा बोलेको बनाएको भिडियो होइन, तर लागतका नाममा यसरी कामदार ठगिँदा ती कामदारहरूलाई लागत खर्च राज्यले तोक्नुपर्छ कि पर्दैन? लागत खर्च नतोकेर फ्रीका नाममा राज्यले फाइदा उठाइराखेको छ। एकातिर एम्बेसीदेखि श्रम मन्त्रालय विभागसम्मले पनि यसलाई फाइदाका रूपमा लिएको छ भने अर्कोतिर राज्यले लागत खर्च नतोक्दा झन्डै 14-15 अर्ब रुपियाँ कर छली भइरहेको छ। यतातिर राज्यको ध्यान छैन। जुको जस्तो चुसेको चुसै गर्ने राज्यले फ्री भिसा र फ्री टिकटका नाममा लागत खर्च नतोकी कामदार र म्यान पावर व्यवसायीलाई नै गिजल्लोमा हालिदियो, जसका कारण कामदार पनि ठगिने क्रम रहेको छ र भिसा किनेर ल्याउने नाङ्लो व्यापारी जस्तो म्यान पावर व्यवसायीले त्यो क्षेत्रलाई अस्तव्यस्त बनाउँदा राम्रा र ठुला म्यान पावर अस्वस्थ प्रतिस्पर्धामा नउत्रेका म्यान पावर व्यवसायीले झन् ठुलो समस्यामा परेका छन्। रेमिटेन्सले देश चलेको छ, यो सबैलाई थाहा छ, तर त्यही रेमिटेन्सले देश चलेको भन्ने सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको लागत खर्च नतोकिँदा कामदार ठगिनु मात्र होइन, विदेशमा गएर अलपत्र पर्ने यो अव्यवहारिक निर्णयले कामदारलाई झन् ठुलो मारमा कम्तीमा 10 वर्षमा खरबौँ ठगी भयो, लुटपाट भयो। त्यसमा 72 सालपछि राज्यको संयन्त्रमा सहभागी भएका श्रम मन्त्री, श्रम सचिव, वैदेशिक रोजगार विभागका महानिर्देशक, एम्बेसीका कर्मचारीहरू सबै दोषी छन्। अबको सरकारले फ्री भिसा फ्री टिकटलाई अहिलेको समय अनुसार लागत खर्च तोकेर अथवा फ्री भिसा फ्री टिकट नदिने कम्पनीका हकमा लागत खर्च निर्धारण गरेर म्यानपावर व्यवसायीहरूले मागेको एक महिनाको सेवा शुल्कलाई अहिलेको आधुनिक प्रविधिका आधारमा तोक्नुपर्छ भनेर उठाइएको आवाज र कामदार ठगिएका विषयमा हामीले बनाएको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? हाम्रो युट्युब सब्सक्राइब र कमेन्ट गरिदिनु होला। नमस्ते।